राजसभाका सभापति रवि लामिछाने जुन अहिले म्याद थप,
कस्तो आश्चर्य, थुनेर जहाँसम्म कारबाही गरिएको छ त्यो हदमा राजनीतिक प्रतिशोध हो, ठोकुवा गरेर भन्छु। केपी ओलीसँग मेरो प्रश्न, तारिकमा राखेर बाहिर बसेर मुद्दा लड्न पनि नदिने गरेर पक्रेर थुन्नुपर्ने कारण के हो? रविलाई र रविको पार्टीलाई नबैठ्याएसम्म अरू पार्टीको के हुन्छ भविष्य 84मा भन्ने कुरामा अरू पार्टीहरूको छेर भालु छेर भएका छन्, यो कुरा पक्का हो।
मलाई अथवा पार्टीलाई नै सुरुमै घाँटी निमोठ्न लाग्यो र मलाई जिउँदो नराख्न सक्छन् भन्ने कुरा उनकै बोलीबाट सुनिएको हो। रविले त्योसम्म शङ्का गरेका छन्, रविलाई सिद्ध्याउनलाई यो सम्पर्क गरिएको हो, यो योजना यो सरकार चाहिँ त्यसको लागि बनिरहेको छ र यो सरकार उसलाई नसिद्ध्याएर जिरो नपाएसम्म बनिरहन्छ भन्ने कुरा आरोप छ।
आफ्ना दुई ठुला पार्टीका दुई ठुला भ्रष्टाचार छोप्नका निमित्त बनिएको हो। प्रचण्डजी अहिले बाहिर कत्रो कुर्लिन्छन् है, प्रचण्डजीको कुर्ल्याइ देखेर पनि मलाई त रुन मन लाग्छ।
पार्टीको हिसाबमा के फुट्न लाग्यो राष्ट्रपा त्यसमा?
फुटेको त छैन, तर राष्ट्र रासपा उँटो अब कहाँ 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 के के आएर जोडिएका छन्।
उँट हो, तर जनताको आशाको केन्द्रबिन्दु रासपा रवि लगायत भन्ने थियो नि त।
छ छ छ छ त त्यस हरेक होइन, मरि त जाँदैन नि, हरेक पार्टीमा अर्का पार्टीले पठाएका सिआइडी हुन्छन्।
यो म त्यसो यो सुरुमै निमोठ्यो मऱ्यो अब।
तपाईँले यो कुरा भन्नलाई अर्को उदाहरण दिनु पर्यो।
तर रविलाई साथ त धेरै छ जनताको, अहिले पनि साथ छ हेर्नुहोस् है।
छ, भयङ्कर छ नि बिचरा, नजानेर भनेको उनले, तर मनमा चाहिँ पाप छैन नि त, त्यसकारण यिनीहरूभन्दा कम भ्रष्टाचारी हो रवि।
यो अब यो सहकारी ठगी प्रकरण धेरै लामो समयदेखिको बहसको विषयमा आयो केही समय यता र एकदमै त्यो टुङ्गिएको छैन र भइरहेछ र यसमा चर्चा छ। राजसभाका सभापति रवि लामिछाने जुन अहिले उहाँलाई म्याद थप, यही अवस्थामा हेर्ने हो भने रवि लामिछानेलाई विभिन्न किसिमका कुरा गरे, यो प्रतिशोध भने यो चाहिँ सहकारी ठगी नै हो भन्ने पनि मान्छे निक्ले, अब उसलाई चाहिँ अरू अरू मुद्दासम्म लाउने कुरा पनि छँदैछन्। तर वास्तविकता चाहिँ के हुन लागेको छ, जबकि जीबी राईको कुरा छँदैछ र उहाँ बिचमा छविलाल जोशीलाई पक्राउ गरिएकै हो। के रवि लामिछानेले यसरी ठग गरे अथवा उनको पहिला पत्रकारिताको भूमिका, त्योभन्दा अगाडिको अमेरिकाबाट नेपाल आउँदाखेरिको नागरिकताको कुरा पनि छन्, अब त्यो हिसाबसँग बिचाफे दोस्रो दुई पटक जनताले धेरै मत दिएर रवि लामिछानेको प्रकरण र सहकारी मुद्दा खास के हो, यहाँबाट सुरु गरौँ।
हस्, पहिला अलिकति सहकारीको बारेमा कुरा गरौँ। म चाहिँ केन्द्रीय सहकारी प्रशिक्षण केन्द्र नयाँ बानेश्वरमा 3 वर्ष इन्स्ट्रक्टर भएर पढाएको र सहकारी विभाग नयाँ बानेश्वर काठमाडौँमा त्यहाँको प्रशासकीय अधिकृत भएर 3 वर्षभन्दा बढी काम गरेको म आफैले दुईतिर। र त्यस बेलामा मैले जापानबाट एकजना विशेषज्ञलाई पनि झिकाएर उनलाई पनि त्यो 3 वर्ष त्यहाँ राखेको। यसबाट अलिकति हामी पहिला जनतालाई सहकारी के हो भन्ने कुरा बुझाउँ है त। मान्छेले सहकारी भनेको बुझेको छैन। सहकारी भनेको के भने एउटा सानो समुदायका मानिसहरूले आफै बिचमा भएको ज्ञान, सिप, धारणा, उत्पादन, सेवा, खेती किसानी जे छ त्यसबाट जे उत्पादन हुन्छ अथवा आफूसँग जे सम्पत्ति छ त्यो सम्पत्तिलाई त्यही समुदायका मान्छेहरूबाट सञ्चालक समिति, त्यही समुदायका मान्छेहरूबाट लेखा समिति, त्यही सञ्चालक समितिका मान्छेहरूबाट ऋण लिने, त्यही समुदायका मान्छेहरूमा ऋण लगाउने र त्यही समुदायका मान्छेको निमित्त हितमा काम गर्ने संस्थालाई सहकारी संस्था भनिन्छ। छोटोमा बुझ्दाखेरि एउटा सानो एरिया, एउटा सानो कम्युनिटी, एउटा सानो सोसाइटीमा भएका मानिसहरू मात्रै सदस्य हुन सक्छन्, तिनै सञ्चालक हुन सक्छन्, तिनै लेखा समितिका सदस्य हुन सक्छन्, तिनै ऋण लिन सक्छन्, तिनैले नै बचत गर्छन् र तिनैले नै ऋण तिर्छन् र सेवा सुविधा तिनीहरूले मात्रै पाउँछन्। अब यस्तो सहकारीमा जीबी राई काठमाडौँको स्वर्णलक्ष्मीमा अध्यक्ष, वीरगञ्जको सानो पाइलामा अध्यक्ष, चितवनको सहारामा अध्यक्ष, बुटवलको सुप्रिममा अध्यक्ष र कास्कीको सुदर्शनमा अध्यक्ष। अब यसलाई के भन्ने, उल्का भन्ने कि भ्रामरी भन्ने कि नेपालमा कानुन छैन भन्ने कि नेपाल कानुन बिनाको देश भन्ने कि नेपाल चाहिँ हावादारी नेताहरूको, हावादारी पानी गफाडी नेताहरूको छत्रछायामा भएको हावादारी देश भन्ने कि, कस्तो आश्चर्य। मैले अलिकति ताने, त्यसको निमित्त म क्षमा माग्छु, किनभने सहकारी भनेको त तपाईँले चिन्न सक्ने, तपाईँले बोलाउन सक्ने, तपाईँसँग बोल्न सक्ने, ऋण लगानी गर्दा पनि कसले लगेको छ भन्ने थाहा पाउने, धन बचत हुँदा पनि कसको धन हो भन्ने थाहा पाउने र ब्याज चर्को लिँदा पनि आफ्नै कम्युनिटीमा, ब्याज महँगो लिँदा पनि आफ्नै कम्युनिटीमा र मर्दा पर्दा हरेक कुरामा सहयोग गर्ने एउटा सानो समुदाय, एउटा सानो कम्युनिटीलाई चलाउने सहकारीलाई जीबी राईले के बनाए? काठमाडौँमा एउटा, वीरगञ्जमा एउटा, चितवनमा एउटा, बुटवलमा एउटा र पोखरामा एउटा सहकारीको अध्यक्ष जीबी राई बने। जुन नेपालको कानुन रूपमा र नेपालको कर्मचारी तन्त्र, नेपालको सहकारी संस्था, सहकारी विभाग, सहकारी प्रशिक्षण केन्द्र र सहकारी सम्बन्धी मन्त्रालयहरूले डाडुमा पानी तताएर डुबेर मर्नुपर्ने हो। नम्बर 1, कसरी ओखलढुङ्गामा जन्मियो, काठमाडौँमा बसाइसराई गऱ्यो होला त? ओखलढुङ्गामा पुराना कागज प्रयोग गरेर सरकारलाई झुक्क्यायो होला, काठमाडौँमा बसाइसराई ल्याएर झुक्क्यायो होला। त्यो दुईटा ठाउँसम्मको त क्षमा पनि दिन सकिन्छ। बाँकी ठाउँमा ऊ कसरी सहकारीको अध्यक्ष भयो, कसरी त्यो सहकारी दर्ता भयो, त्यहाँको सहकारीको हाकिमले कसरी दर्ता गर्यो? अनि ऊ मात्रै होइन, उसको दाई काका को को हुन्, अरू अरू बाबु जोडिएका दुईटा राई पनि छन्, तिनीहरू अधिकांश सहकारीमा छन्। त्यस कारणले यो के हो भन्दा भ्रष्टाचारको परिणति अहिलेको सहकारी केस हो। गीतेन्द्र बाबु राई एकै पटक देशका उल्ला छेउदेखि पल्ला छेउ, पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणसम्मका सहकारी संस्थामा ड्यामकी ड्याम अध्यक्ष कसरी भए? जबकि एउटा मान्छेसँग एउटा नागरिकता हुन्छ, सरेरै जानु पर्यो भने पनि, जस्तै मेरो भोजपुरको नागरिकता च्यातियो र अस्ति विराटनगरको बनाउन जाँदाखेरि यसले भोजपुरको यति नम्बरको नागरिकता यसको च्यातिएर काम नलाग्ने भएकाले त्यही नागरिकताको सट्टामा यहाँ मोरङबाट दिएको छ, यसको थोत्रो नागरिकताको नम्बर यति हो, लिएको मिति यति हो, दिने कार्यालय भोजपुर हो भनेर मलाई नागरिकता दिँदैछ। भनेपछि तपाईँले जतिसुकै 77 जिल्लामा नागरिकता सार्नुभयो भने पनि तपाईँको हातमा त एउटै नागरिकता हुन्छ। भने कस्तो होला हाम्रो देशको प्रशासन, कस्तो होला सहकारी प्रशासन? सहकारी तथा गरिबी निवारण मन्त्रीजी को हुनुहुन्छ को नि? हामीले त राजनीतिप्रति यति वितृष्णा छ कि नेपालको कृषि तथा सहकारी तथा गरिबी निवारण मन्त्री को छ हामीलाई थाहा छैन अहिले। मलाई अहिले त्यसलाई चाहिँ यो भूमि सुधारतिर गाभेको छ भन्नेसम्म सुनेको हो। भने त्यहाँबाट नीतिगत कमजोरी भयो सहकारी policy weakness is the main problem of our cooperative society of Nepal.
सहकारीमा। हजुर।
नेपालको सहकारी तन्त्रमा, सहकारी संयन्त्रमा कानुनी त्रुटि सबभन्दा ठुलो कुरा भयो। अब कानुनी त्रुटि कसरी हुन्छ भन्दा भ्रष्टाचार गरेर हुन्छ। एउटै मान्छेले त्यसरी जाँदाखेरि त नागरिकता त मैले अघि नै भने तपाईँले 77 जिल्ला डुलाउनु भएछ भने तपाईँको हातमा त एउटै नागरिकता हुन्छ त। त्यति ठाउँमा त्यही नागरिकता डुलेर सहकारी दर्ता गर्ने प्रशासन कस्तो, कर्मचारी कस्ता छन्? केपी ओलीजी, यहाँनिर म एकचोटि भन्छु, दोहोरा भयो। कसरी सहकारी ठगी हुन्छ भन्नलाई तपाईँलाई ल्याउँदैछु है त। अब तेस्रो कुरामा यो जीबी राई चाहिँ पहिला हर्बो भन्ने एउटा गोल्ड क्वेस्ट भन्ने एकचोटि आयो, हर्बो पनि त्यस्तै त्यस्तै हो, नेटवर्किङ व्यवसायमा चल्थे र तिनीहरूले त्यहाँबाट केही सामानहरू लिन्थे, ती सामानलाई यति महँगोमा बेच्थे कि त्यस्तो तपाईँ कुरै गर्न सक्नुहुन्न।
नेटवर्किङ हो,
र त्यो पैसाबाट एकदम पैसा कमाएको, जानेको, यो ठग धुर्त्याई विद्या सिकिसकेको हर्बोबाट त्यो हर्बो। अनि तपाईँलाई त के छ नि, यो ललितपुरमा एउटा सात तलामा थियो नि एउटा सहकारी जस्तो, त्यो पछि भाग्यो र त्यस युनिटी टावर घरै बनाएको थियो।
युनिटी गुड।
त्यो एक प्रकारको, गोल्ड क्वेस्ट एक प्रकारको, हर्बो एक प्रकारको, यस्ताबाट दीक्षित शिक्षित भइसकेको त्यो जीबी राईले यसरी सहकारी संस्था खोलो। यो विदेशमा भनौँ भने तपाईँलाई कसैले सधैँ भन्दैनन्। मैले कति सानो क्षेत्रमा सहकारी हुन्छ भनेर तपाईँलाई अघि भनिसकेँ होइन?
हो हो,
भने एउटा मान्छे यति ठाउँमा सहकारी खोल्न दिन्छ भने हाम्रो देशमा कानुन कहाँ छ, सहकारी मन्त्रालय कहाँ छ, सहकारी विभाग कहाँ छ, सहकारी प्रशिक्षण केन्द्र कहाँ छ, डिभिजन सहकारी बोर्ड पनि छ फेरि, अनि सहकारी डिभिजन कार्यालयहरू पनि छन्।
सहकारी बोर्ड पनि छ त्यहाँ। हो।
भने कसरी दर्ता गर्यौ? एकचोटि आफ्ना आङमा झाँकेर हेर नेपालको प्रशासन। अब यो दर्ता हुनुमा घुसको करामत छ, घुस नभई त दर्ता हुँदै हुँदैन। 2 नम्बर भयो भ्रष्टाचारको कुरा भयो केपी ओलीजी। अब 3 नम्बरमा सहकारीमा पैसा राख्नेहरू दुई थरीका छन्। हेर्नुहोस् है, यो बडा महत्त्वपूर्ण कुरा छ है त। सहकारीमा पैसा राख्ने दुई थरीका छन्। एक थरीका काला पैसा छन्, मनी लाउन्डरिङ एक्ट भन्छ, मुद्रा निर्मलीकरण ऐन भनेको त्यो नेपालीमा। त्यसले तपाईँले आज कुनै ब्याङ्कमा 10 लाख वा सोभन्दा बढी रकम जम्मा गर्नुभयो भने त्यो ब्याङ्कले राष्ट्र ब्याङ्कको मनी लाउन्डरिङ युनिटलाई राति नै खबर दिन्छ, लु है सन्तोष निरौलाले 81 लाख रुपियाँ आफ्ना खातामा सिटिजन ब्याङ्कमा राखेका छन् भनेर। तपाईँले जुनसुकै ब्याङ्कमा राख्नुहोस्, त्यो ब्याङ्कले राति नभइकन साँझसम्ममा राष्ट्र ब्याङ्कको मनी लाउन्डरिङ युनिटलाई खबर दिन्छ। अब त्यो खबर दिएपछि यसले के विषयबाट आएको भनेर त भौचरमै भर्नुपर्छ। त्यो कुरा खुलाएको छ भने र चित्त बुझ्यो भने घर बेचेको छ, जग्गा बेचेको छ, रजिस्ट्रेसन कागज छ भने त्यहाँनिर मान्ने भयो। मामुली मान्छेले पनि विराटनगरमा एउटा एक तले घर बेच्यो भने पनि 1 करोडमा बेच्ने भयो, आउने भयो।
आउँछ। हो
अनि त्यो भयो भने त्यो खोजेन, अनि तपाईँले त्यो जस्टिफाई गर्न सक्नु भने राष्ट्र ब्याङ्कले त्यही ब्याङ्क मार्फत फेरि तपाईँलाई खबर गर्छ तपाईँको यो कालो पैसा कहाँबाट आयो भनेर। त्यस्तै त्यही रीतिले त्यहाँ राख्यो भने त कालो हुन्छ। अनि सहकारीमा लगेर राखेर सहकारीले फेरि त्यही ब्याङ्कमा राख्नु ल्याउँछ त सहकारीका पैसा भए।
हो
हेर्नुहोस् कस्तो छ नेपालमा। केपी ओलीजी तपाईँ खालि पानी गफ गरेर हिँड्नुहुन्छ, शेरबहादुर देउबाजी तपाईँहरू पानी गफ गर्नुहुन्छ। अहिले यो भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री को हुनुहुन्छ त्यहीभित्र सहकारीलाई लगेर राखेको छ अरे, तपाईँहरू कान खोलेर सुन्नुहोस्। सहकारीमा लगेर कालो पैसा थन्क्यायो अनि त्यही सहकारीले ल्याएर त्यही ब्याङ्कमा राख्छ। अब न राष्ट्र ब्याङ्कमा मनी लाउन्डर्ने इकाइमा गयो, न ब्याङ्कले क्वेसनै उठाउँछ। एउटा कुरा त्यस्ता काला पैसा थन्क्याउनेहरूले प्रयोग गर्छन्। अब दोस्रो कुरा, अब ओरिजिनल कुरा, अब चाहिँ छाता बनाउने, जुत्ता बनाउने, दिनभरि पसल गर्ने, दिनभरि पसल गरौँ, उसले डेली बचत गर्छ र त्यो सहकारीको मान्छे झोला बोकेर र भौचर बोकेर सँगै आउँछ।
हो सधैँ
अनि बेलुका लु, अनि उसले म डेली यति गर्छु, मन्थली यति गर्छु भनेर त्यहाँ कागज गरेको हुन्छ। अनि दिनको 1000 रुपियाँ उसले बिचरा दोकानबाट आज 1000 रुपियाँको बिकेन भने गोजीबाट 800 रुपियाँ झिकेर दोकानको आएको 200 गरी 1000 रुपियाँ पनि जम्मा गर्छ।
हो
अनि त्यहाँ छाता बनाउनेले गर्छ, जुत्ता बनाउनेले गर्छ, एकदम मकै पोल्नेले गर्छ, सबै गरिब मान्छेहरू खेती गर्ने, किसान गर्ने, जुत्ता पालिस गर्ने, रोडमा बसेर लुगा सिउने, मकै पोल्ने, यस्ता साना खुद्रा व्यापार गर्ने, 1000 रुपियाँ गोजीमा छ, घर लगो भरे खर्च हुन्छ त त्यो सहकारीमा राखिदियो भने त खर्च त भएन, आनासुकी ब्याज पनि दिन्छ भनेर त्यसरी राख्ने मानिसहरू छन्। र अहिले रुवाबासी उठेको र पोखराको कुरा गर्ने हो भने एकजना लेडिजको, उहाँको मलाई नाम आउँदैन, उहाँको टोन हेर्दाखेरि नेवार समुदायको जस्तो लाग्थ्यो, उहाँको श्रीमानको उपचार गर्न नपाएर मृत्यु भयो।
हो
उहाँ 50,000 पनि पैसा मैले पाएको भए मेरो श्रीमानलाई बचाउन सक्थेँ भनेर रोई रोई हिँडेको त मैले देखेको छु, होइन भन्नु त 50,000ले पनि निकै उपचार हुन्छ नि, त्यो गर्न नपाएर उहाँले श्रीमान गुमाउनु भयो। हो त्यस्ता मान्छेहरूको पैसा गरिकन दुई थरीको पैसा छ। काला पैसाहरूलाई त ठिक्क पऱ्यो, तर यी ओरिजिनल भुइँ मान्छे भनिएकाहरू उनीहरूको त कन्तव्य गरे
यस्ता भुइँ मान्छेहरू भनिएका छन् नि, भनेपछि यी रवि जीवीहरूले खाइदिए। यहाँ जोडौँ न कुरो चाहिँ अब
यी खाए। अब जोड, अब यसो किन हुन्छ भन्दा अब अर्को कुरा हामीले के सिकाउन सकिन्न जनतालाई भने, जस्तै म श्रम कार्यालयमा हुँदा विराटनगरको श्रम कार्यालय अमेरिका, बेलायत, जापान, कुवेत, कतार, खाडी सबै ठाउँमा प्रचलित थियो कि थिएन भन्नुहोस् त। अहिले म रिटायर भएको 3 वर्ष 3 महिना जति भयो होला। अब तपाईँले अहिले श्रम कार्यालयको कुनै काम सुन्नु भएको छ?
केही छैन, छैन।
त्यो हाकिमको कहीँ नाम चलेको तपाईँले सुन्नुभएको छ? काम त गरेर चलाउने हो नि त। त्यस कारणले हामीले सहकारीमा न कालो पैसा राख्ने हो, न सहकारीको पैसा अरूलाई दिने हो, यो कुरा हामीले बुझाउन सकेनौँ। फर्स्टमा त पोलिसी मिस्टेक भयो, नीतिगत कानुनी कमजोर भयो, एउटै मान्छेले देशको 5 ठाउँमा सहकारी दर्ता गर्यो त्यो नै गलत, त्यस पछाडि सहकारीमा कालो पैसा राखे त्यो नै गलत, अनि कालो पैसासँग मिसेर सेतो पैसा तानेर लगे त्यो नै गलत। अब लगेर सहकारीको पैसा सहकारी बाहिर लानु हुँदैन भन्ने मान्छेले रोक्ने ठाउँमा त सञ्चालक समितिमा कोही भए सबै कुरा जिम्मेदारी छ भयो।
ठिक छ, त्यो सबै भयो कि सञ्जलज्यू, महत्त्वपूर्ण जीबी राई वास्तवमा को रहेछन् यिनको त्यो सँगसँगै रबि लामिछाने पछि जोडिए ग्यालेक्सी टिभी, यो पनि सबैलाई थाहा भइसक्यो होइन।
हो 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 हो
अब रविले स्वतन्त्र पार्टीको सभापति भए, जनताको मत लिए, तर अहिले आएर इतिहासमा त 3-4 महिनासम्म संसद अवरुद्ध भएको छ। काङ्ग्रेस त्यति बेला विपक्षी दलको नेताहरूले गरे, काङ्ग्रेस विपक्षी हुँदाखेरि। अब त्यति बेला गृहमन्त्री थियो रबि लामिछाने, दुई दुईपल्ट गृहमन्त्री पनि बने रबि।
भने
अब अहिले तत्कालै केपी ओलीले रबि बाबु तिमीलाई मैले जागिर दिएको पनि भने हामीले सुन्यौँ।
भने
अब यो रविलाई के गर्न लागेको अथवा रविले कति खाएछन् त भन्ने प्रश्न पार्दैन नि तपाईँ।
हस् हस्, मैले तपाईँले ठिक्क एकदम मेन पोइन्टमा ल्याउनु भयो, म ती नै आउँदै थिएँ। अब त्यसरी सहकारीमा पैसा चाहिँ जम्मा गर्ने मान्छेलाई कोरोनाको बेला ब्याङ्कले 4% ब्याज दिने बेलामा 16% ब्याज दिन्छु भन्ने, अनि अब आम मान्छे अलिअलि त्यो सहकारीमा पैसा राख्नु हुँदैन भन्ने मान्छेहरूले पनि चाहिँ त्यहाँ लगेर पैसा राखे।
हो
अनि जनताले नबुझेको कुरा के भने सहकारी फाइनान्स, विकास ब्याङ्क र वाणिज्य ब्याङ्कमा फरक छ। त्यो फरक पनि हामीले जनतालाई बुझाउन सक्छौँ। सहकारी, फाइनान्स, विकास ब्याङ्क, वाणिज्य ब्याङ्क यो बुझाउन सकिन्न।
हो ठिक छ।
र कोरोनाका बेला 4% ब्याङ्कले ब्याज दिएको बेला 16 दिन्छु भन्यो, हाले त्यहाँ हाले हाले हाले, नहाल्नेले पनि हाले, अलिअलि डराउँदै पनि हाले।
जे पैसा बढी आउने लोभले हाले मान्छेले सहकारीमा हाले।
त्यो हालिसकेपछि ती पैसाहरूलाई चाहिँ जीबी राईले आफूले आफू AP1 टिभीमा
ग्यालेक्सी ग्यालेक्सी AP1 हो
ग्याले होइन, त्यो त यिनको हो नि ग्यालेक्सी 4K त आफूले खोलेको, AP1मा थिए, AP1मा उनको केही त्यहाँ चाहिँ विवाद भयो, विवाद भएपछि उसलाई देखाउनको निमित्त उनले एउटा सञ्चार माध्यम खोल्ने उनले चाहिँ मकसद राखे र आफ्नो ग्यालेक्सी 4K TV खोले र त्यहाँ लगानी गरेको सारा पैसा चाहिँ सहकारीबाट लिएर आए।
हो
अब सहकारीबाट ऋण यता ल्याउने बेलामा उही अध्यक्षले नै कानुन बर्खिलाप गरे, अध्यक्षले अरूलाई दिनै हुन्थेन, अनि त्यो ऋण लिएर आए, अनि लिएर आएर त्यो ऋणलाई पहिला गोर्खा मिडियामा हाले, अनि गोर्खा मिडियाले ग्यालेक्सी 4K TV चलायो।
खोल्यो।
यसरी यो यहाँसम्म पनि गल्ती भयो। सहकारीको पैसा यहाँ गोर्खा मिडियामा ल्याउनु पनि गलत हो, गोर्खा मिडियामा आइसकेपछि 4Kमा लगानी गर्नु पनि गलत हो।
त्यहाँ रवि जानु गलत कि सही?
अब ठिक कुरा गर्नुभयो। अब दुईटा कोणबाट हेर्न सकिन्छ। एउटा, म यही घरमा बसेको छु, यो घर पक्का हो कि कच्ची हो कि, यहाँ मधेसको भाषामा भितको भन्छ, सुन्ठी अथवा बाँस लगाएर माटाले लिपेको हो कि इँटा सिमेन्टको गाह्रो हो कि पक्का हो कि वातानुकूलित हो कि के हो भन्ने कुरा मैले जान्नुपर्छ भन्छ एउटा विवेकले जान्नुपर्छ।
एउटा विवेक।
अनि म यो घरमा बस्छु, अनि यो घरमा बसे बापत मैले यो काम गर्छु, यो काम गरे बापत मलाई यति तलब आउँछ र त्यो तलब कहाँबाट, लिगल स्रोतबाट आउँछ कि इलिगल स्रोतबाट आउँछ भन्ने कुरा CEO, chief executive officer कम सञ्चालक। अब रविको अलिकति तटस्थ भएर व्याख्या गरौँ है त, हामी जसलाई पनि देवत्वकरण गर्छौँ नि, देवत्वकरण गरेर हामी बिग्रियौँ। KP Oli I love you भनेर महेश बस्नेतले नारा लाउन लाए होइन। अब KP Oli I love you भनेर केटी मान्छेले नारा लाउन लगाएपछि त्यो केपी ओलीको इज्जत कति बढ्यो त्यो चाहिँ महेश बस्नेतलाई खोज्न जानु, सोध्न जानुपर्छ। तर त्यसले चाहिँ उहाँको कद घटायो, बेइज्जत चाहिँ ज्यादा भयो नि त। त्यस्तै हामीले ज्यादा देवत्वकरण गर्छौँ। अब म रविलाई देवत्वकरण नगरिकन म विश्लेषणको पक्षमा आउँछु है त।
ओके।
अमेरिकामा गएर बसेको, उहाँ पनि 10-15 वर्ष जागिर खाएको, नेपालमा पनि 10-15 वर्ष जागिर खाएको, पढा लेखा मान्छे, लोकसेवा पास भएर नेपाल टेलिभिजनमा जागिरी भएको मान्छेले मैले 14 महिना त्यहाँ बसेर महिनाको 5 लाख तलब भनेको छ, 14 पञ्चे 70 लाख त तलबै भयो, 17 लाख पेस्की लगेको छ भनेको छ। त्यो त्यही गोर्खा मिडिया र त्यही रवि लामिछाने र त्यही जीबी राई जानुन् है, त्यो पनि जोड्ने हो भने 70 र 17ले 87 लाख भयो। यति पैसा चाहिँ उनले तलबको रूपमा खाएको देखियो, 17 लाख पेस्की र 14 पञ्चे 70, 14 महिनाको 5 लाखको तलबले। र यतिन्जेल बस्दाखेरि यो संस्थामा पैसा कहाँबाट आउँछ भनेर रवि लामिछानेले जान्दै जानेका थिएनन्, बुझ्दै बुझेका थिएनन्, उनी दाम्लाको भैँसी जस्ता हुन् भनेर एजम्सन गर्न चाहिँ मेरो दिमागले मान्दैन। यहाँ पैसा कहाँबाट आउँछ भन्दा जीबीले ऋण ल्याएर आएर यहाँ खन्याउँछ, मलाई उसले कहाँबाट ल्यायो मलाई थाहा छैन भनेर जुन मान्छेले रविलाई भन्छन् नि त, त्यो कुरा चाहिँ मेरो तर्फबाट र सञ्चालक कम प्रमुख कार्यकारी अधिकृत म्यानेजिङ डाइरेक्टर मान्छेले एक पटक ल्यायो, दुई पटक ल्यायो, तीन पटक ल्यायो, चार पटक ल्यायो, पाँच पटक ल्याउँदा पनि थाहा पाएन भनेर भन्ने कुराको ठाउँ चाहिँ कम छ, कम छ।
एउटा सामान्य कुरा चाहिँ तपाईँले गाउँ सहर सबैले गाउँ बुझ्यो, नेपाल गाउँ गाउँले भरेको देश।
हो
सोलुखुम्बुबाट आएको एउटा चेलीले काठमाडौँमा जागिर खाइन्, 5 वर्ष खाइन्, अनि त्यहाँ चाहिँ कहाँबाट आउँछ भने उसले बुझ्न सक्छन्?
हो हो, कस्तो ठिक कुरा गर्नुभयो। सो एउटै हो, एउटै हो।
यहाँ रवि र ऊ त एउटै हो नि नेपाली नागरिक। अनि
तपाईँको तर्फबाट हेर्दा तपाईँको कुरा सर्वथा सही हो।
ऊ त तलब खान्छ, जागिर खान्छ, आफ्नो जीवन चलाउँछ, उसलाई बसले बोनस दियो भने ऊ खुसी हुन्छ है।
हो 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 हो, हुन्छ हुन्छ हो।
अनि
मैले त्यो कुरा पहिला रवि कहाँ लेखेको पनि छु। तर भ्रष्टाचार निवारण ऐन 2059 के भन्छ भने सन्तोषजी, जनतालाई पनि बुझाउँ है त। कुनै पनि मान्छेले कसुर गर्यो भनेर, कसैले पनि कसुर गर्यो भनेर मुद्दा चलायो अदालतमा, अनुसन्धान अधिकारी कहाँ कुनै ठाउँमा लिएर आयो र त्यो देखायो भने त्यो मान्छेले कसुर गर्दाखेरि त्यो मान्छेको योग्यता र ओहदा समेतलाई विचार गरेर त्यसलाई कसुरको मात्रा निर्धारण गर्नुपर्छ भन्छ। हेर्नुहोस् है, कस्तो अचम्मको कुरा कानुनमा छ यो, मैले भनेको होइन। के के योग्यता र ओहदा हेरेर त्यसलाई कसुर लाउनुपर्छ भनेर। र रविको योग्यता र ओहदा हेर्दाखेरि त्यो पैसा एक पटक झुकियो होला, दुई पटक झुकियो होला, तीन पटक पनि झुकियो होला, त्यो सबै पटक झुकियो होलान् भनेर मान्न एजम्सन गर्न सक्ने ठाउँ चाहिँ देखिँदैन। मैले भ्रष्टाचार निवारण ऐनको अन्तर्गत भनेको। हालाकि तपाईँले भनेको कस्तो रामलाल गोल्छा काम गर्छ, बाहिर सेक्युरिटी गार्ड हो, महिनाको 20,000 दिन्छु भनेको छ, कहिले 13 महिनाको पाउँछ, यो साल मेरो सुन व्यापारमा फाइदा भयो भन्छ, 13 महिनाको दिन्छ, कहिले कुनै वर्ष कुनै महिना 14 वर्ष 14 महिनाको दिन्छ, मेरो चाहिँ मसला व्यापारमा फाइदा भयो भनेर ती पैसा कहाँबाट ल्यायो भनेर त्यो सेक्युरिटी गार्डले जान्ने कुरा होइन, हुँदैन।
गर्छ, जो खान्छ, कहिले बोनस खान्छ, दसैँ बोनस खान्छ। हुँदैन।
र त्यो सेक्युरिटी गार्डले त्यो पैसा लाखै तलब खाएछ भने पनि रामलाल गोल्छा अथवा शेखर गोल्छा अथवा अरू अरू लोकमान्य गोल्छा अथवा को जेल जान्छ, त्यो सेक्युरिटी गार्ड जेलमा जाँदैन भन्ने कुरा तपाईँको 100मा 100 नै ठिक हो, त्यसमा मेरो कुनै रायबाजी छैन।
यतापट्टि रविले पनि त 15% स्विट सेयर चाहिँ उनको पहिलाको अनुभवले लिए, क्षमताका आधारमा 5 लाख खाए।
होइन, त्यो तपाईँको कुरालाई मैले समर्थन गर्दा गर्दै पनि मैले भ्रष्टाचार निवारण ऐनले चाहिँ त्यो कुरा मान्दैन। फेरि त्यो कुरा तपाईँ पिउन हुनुभएको भए, त्यो कुरा तपाईँ मेसेन्जर हुनुभएको भए, तपाईँ त्यो अफिसको पिउन, हुलाकी, बोइदार, खरदार, मुखिया, सामान्य मान्छे हुनुभएको भए चाहिँ तपाईँले त्यो कुरा नबुझ्न पाउनुहुन्छ। तर रविको चाहिँ त्यहाँको हैसियत है, म रविका भक्तहरूसँग म माफी माग्छु, यो कानुनको विश्लेषण गरेको, म रविको चाहिँ दुश्मन होइन, तपाईँहरूको पनि होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि होइन, तपाईँहरू पनि बुझिराख्नुहोस्, भोलि पर्सि तपाईँहरूलाई पनि सजिलो हुन्छ।
तर तपाईँ रवि केही झोले जस्तो हिसाबमा त स्ट्याटस लेख्नुहुन्छ नि त तपाईँ पनि, किन होइन?
होइन नि, होइन, त्यो हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो चाहिँ इन the sense कस्तो राम्रो कुरा गर्नु, तपाईँलाई धन्यवाद।
रविलाई किन थुनेको भनिरहनु भएको छ तपाईँ? अनि
धनराज गुरुङ र ऋषिकेश पोखरेललाई चाहिँ बाहिर छोड्ने, उसलाई चाहिँ किन थुन्ने भन्ने कन्टेक्स्टमा मात्रै लेखेको।
अनुसन्धान गर्न थुन्न पाउने, कारबाही भोग्नु उनी नपर्ने
पाइने होइन, पाउने कस्तो राम्रो कुरा गर्नुभयो, सबैलाई गर्नु पर्यो, एउटै गर्नु पर्यो भन्ने माग हो मेरो। सबै सहकारीमा त 87 अर्ब ठगी छ नि, 8 र 7 87 अर्ब भनेको 8,700 करोड, 8,700 करोड सहकारी ठगी छ।
हो।
त्यही रवि भन्ने फ्याउरोलाई मात्रै किन लगेर थुनेको र अरू त देखिएनन् अरे, देख्नै बाँकी छ अरे, हामीले आँखा बनाउँदैछौँ, आँखा अस्पतालमा आँखा देखिएपछि ल्याउँला, माइक्रोस्कोप बनाउँदैछौँ त्यो आएपछि देखाउँला, तर देखिएका धनराज र ऋषि केश पोखरेललाई चाहिँ किन नलगेको, अरू त्यस्तै मान्छेलाई चाहिँ किन नलगेको भन्ने कन्टेक्स्टमा मात्रै मैले रविको पक्ष लिएको हुँ।
पोखरेल अथवा अरू त्यस्तै।
र भ्रष्टाचार निवारण ऐन 2059 चाहिँ हुलाक, हलकरा, खरदार, मुखिया, बैदार पहुँच नहुने भन्छ। पहुँच जसको त त्यहाँसम्म बुद्धिको पनि पहुँच छैन, दर्जाको पनि पहुँच छैन, योग्यताको पनि पहुँच छैन, ओहदाको पनि पहुँच छैन भने चाहिँ तपाईँले त्यो कुरा माफी पाउनुहुन्छ। तर रविको स्थिति है, मैले यो कानुन विश्लेषण गरेको, रविका चेलाहरू मुनतिर मुनपरी नलेख्नु होला, लेखे पनि मैले तपाईँहरूलाई फिर्ता मुनपरी लेख्दिनँ कहिल्यै पनि, मेरो त्यस्तो चलन पनि छैन। यो कानुनले चाहिँ के भन्छ भने योग्यता र ओहदा हेरेर त्यसलाई कसुरको मात्रा निर्धारण गर्ने भनेको छ। गोर्खा मिडियामा रविको योग्य ओहदा के देखिन्छ भन्दा पहिले सञ्चालक, सञ्चालक भनेको त्यसको सबैभन्दा ठुलो पोस्ट हो। सञ्चालकको सबभन्दा ठुलोलाई अध्यक्ष भनिन्छ, अलि माइलोलाई उपाध्यक्ष भनिन्छ, राख्न चाहनुभयो भने महासचिव होला, सचिव होला, उपसचिव होला, सदस्य होला। त्यस्तै त्यहाँ गोर्खा मिडियामा रविको अवस्था सञ्चालकको छ र 15% सेयर छ र त्यो चाहिँ सर्वोच्च पद भयो।
हो,
त्योदेखि मुनतिर प्रशासनिकको सर्वोच्च पदलाई चाहिँ कसैले CEO, chief executive officer, कसैले महाप्रबन्धक, कसैले जेनरल म्यानेजर र कसैले चाहिँ म्यानेजिङ डाइरेक्टर, म्यानेजिङ प्रबन्ध निर्देशक भन्छन् र त्यो पनि रविजी नै हुनुहुन्छ।
एमडी, डाइरेक्टर, निर्देशक।
र त्यस कारणले रविजीको योग्यता र ओहदालाई हेर्दा चाहिँ र भ्रष्टाचार निवारण ऐन 2059 दृष्टिकोणबाट हेर्दा चाहिँ रविजीको योग्यता र ओहदा र क्षमतालाई विचार गर्दा उनले चाहिँ त्यो कुरा जानेनन् भनेर भ्रष्टाचार निवारण ऐन 2059 चाहिँ त्यसको पर्सपेक्टिभबाट हेर्दा चाहिँ त्यहाँ त्यो नदेखिन सक्छ। यो मैले कानुनको व्याख्या गरेको, रविको विरोध गरेको होइन। र दोस्रो कुरा त सन्तोषजीले कस्तो प्रश्न भन्नुभयो, रामलाल गोल्छा कहाँ, टन्डन कहाँ, राठीका मिलमा, राइस मिलमा, चन्द्रशिवा राइस मिलमा बाहिर सिक्युरिटी गार्ड बसेको छ, भुसले उडेर आएर आँखा सबै चाहिँ आँखा शरीरभरि लागेको छ, पुस्दैछ, हिँड्दैछ, कहिले 12,000 महिनामा दिन्छ, कहिले यो महिना फाइदा भयो भने 13,000 दिन्छ, कहिले 14,000 दिन्छ। त्यसरी दिएर खाएको मान्छेलाई त्यसको बात किन लाउने भन्ने कुरा आम तपाईँहरूको धारणा, योग्यता, तपाईँहरूले आम मानिसले सोच्ने ठाउँमा चाहिँ त्यो वास्तवमा त्यति नै हो। र यदि अब क्लियर गरेर दिन्छु है त, यदि रवि लामिछाने म्यानेजिङ डाइरेक्टर मात्रै भएको भए रविमाथि यो कुरामा प्रश्न पनि उठाउन पाइँदैन थियो।
त्यो
उठाएर पक्रेर एक दुई दिन लानु त के भयो र, त्यो त सामान्य कुरा भयो।
ठिक छ, यो त्यहाँसम्म
तर उनी सञ्चालक पनि भइदिएको कारणले गर्दा उनले मैले जान्दिनँ भन्न पाउँदैन, किनभने त्यसको सञ्चालक समितिमा जम्मा दुईजना छन्, तिनजना थिए, रवि, छवि र जीबी। अनि छविले छोडेर गएपछि त जम्मा जीबी र रवि मात्रै भए।
अब यहाँ त नि, यहाँ त अरू धेरै कुरा छन् यो विषयमा, समय धेरै लामो हुनसक्छ।
हो
यतापट्टि यी सबै कुरा आधारभूत कुरा भए सुरुका।
हो हो
अहिले त प्रधानमन्त्री जस्तो व्यक्ति केपी शर्मा ओलीले योभन्दा अगाडि त रविसँगै एउटै सरकारमा हुनुहुन्थ्यो। रवि चाहिने गृहमन्त्री, प्रतिपक्षमा एमालेहरू होइन, यतापट्टि कहाँ प्रचण्डको कुरा छँदै थियो। त्यो बेलामा धनराज गुरुङहरू पनि औँलो उठाएर रवि के अरे ओलीलाई गएकै थिए। संसद हुँदाखेरि गगन थापाले प्रमाण देखाएका थिए। अब त्यति बेला ओली लगायत प्रहरी प्रमुख लगायत प्रचण्डहरूले पनि उनी निर्दोष हुन् भनेर भनेकै थिए।
हो,
अनि अहिले आएर रविले चाहिँ के अरे केपी ओलीले चाहिँ रविलाई, रवि बाबु आउनुभयो पीडाले रुँदै, मसँग चाहिँ जबलेस भएको बेला मैले उहाँलाई यसो गरेको थिएँ, अनि त्यति बेला चाहिँ नि सारा कुराहरू भनेर अहिले चाहिँ कुन अवस्थामा कुरा गरेको देखिन्छ मेरो बुझाइ भन्दाखेरि चाहिँ अब मलाई अलिकति सजिलो, मलाई अलिकति नजिक भइदिनु भएको यस्तो हुँदैन थियो भन्ने जस्तो कुरा गर्नुभयो उहाँले। कस्तो किसिमको कुरा गर्नुभयो त्यो चाहिँ?
कस्तो राम्रो कुरा गर्नु, तिनवटा कुरा उठाउनु भयो। म डाइभर्ट भयो भने तपाईँले ट्र्याकमा ल्याउनु है त।
एकदम।
नम्बर 1मा केपी ओली आफैले रविको विरुद्धमा संसदमा समिति नै गठन गर्नु हुँदैन भनेको।
भनेको।
त्यस पछाडि रविले आफ्नै होस्, मेरो विरुद्धमा छानबिन नै होस् भनेर रविले चाहेको। त्यस पछाडि केपी ओलीले रवि सहकारीमा दोषी छैनन् भनेको।
भनेको।
काङ्ग्रेस यस्तो नालायक पार्टी हो जसले 1.5 वर्ष प्रधानमन्त्री खाना आऊ भन्दा चाहिँ रवि पवित्र हुने र 1.5 वर्ष प्रधानमन्त्री खाएर नखाँदा चाहिँ भ्रष्टाचारी ठगी हुने भनेर केपी ओलीले सिधै संसदमा पनि भनेको र भिडियो इन्टरभ्यूमा पनि भनेको।
भनेको। भनेको।
र त्यस पछाडि प्रचण्डले सारा सिआइबीको रिपोर्ट पनि हेरे, यसको पनि हेरे, उसको पनि हेरे, त्यस जम्मै हेर्दा रवि सहकारीमा ठगी देखिएन, रवि सहकारीको सञ्चालक पनि देखिएन, लेखा समितिमा पनि देखिएन, सञ्चालक समितिमा पनि देखिएन, रिडीमा पनि देखिएन, समितिमा पनि देखिएन। त्यस कारणले रवि निर्दोष छन् भनेर प्रचण्डले पनि भनेको हो।
हो।
अनि त्यस पछाडि केपी ओलीले त भनेको नै भनेको। त्यति मात्रै नभएर आज बहालवाला आइजिपी बसन्त कुँवरले पनि राज्य व्यवस्था समितिमा आएर रविको नाम 3 पटक लिएर सहकारीमा ठाडा तेर्सा उजुरी परे पनि रवि लामिछानेलाई पक्रेरै कारबाही गर्नुपर्ने अवस्थाको चाहिँ स्थिति नभएको भनेर तपाईँलाई चाहिँ बसन्त कुँवर हिजोका पनि र आजका बहालवाला आइजिपीले पनि भनेको। तिनजनाले सफाइ दिएको, केपी ओली खुदका, प्रचण्ड खुद र आइजिपी खुद। अब तिनैजनाले त्यत्रो सफाइ दिएका मान्छेलाई आज चाहिँ तारिकमा राखेर बाहिर बसेर मुद्दा लड्न पनि नदिने गरेर पक्रेर थुन्नुपर्ने कारण के हो? केपी ओलीसँग मेरो प्रश्न र आइजिपी बसन्त कुमारसँग पनि मेरो प्रश्न। त्यति मात्रै होइन, महान्यायाधिवक्ताको कार्यालयले पनि यसले सहकारीमा केही खाएको छैन भनेर महान्यायाधिवक्ता जुन प्रधानमन्त्रीको प्रमुख सल्लाहकार हो, रामशाह पथमा सर्वोच्च अदालतसँगै घर अफिस हुन्छ, उसले लिखित दिएको।
हो।
आइजिपीले राज्य व्यवस्था समितिमा आएर दोषी छैन भनेको, केपी ओलीले प्रधानमन्त्री हुँदा पनि र नहुँदा पनि टिभीमा पनि र संसदमा पनि यो दोषी छैन भनेको र प्रचण्डले पनि दोषी छैन भनेको गर्दाखेरि यी चारवटा प्रमाण प्रचण्ड, केपी, आइजिपी र महान्यायाधिवक्ता यतिले लिखित वा मौखिक रूपमा त्यसरी भनेको अवस्थामा अहिले चाहिँ तारिकमा पनि राख्न, बाहिर बस्न पनि नदिएर थुन्नुपर्ने कारण के हो? यो चारजनालाई प्रश्न। अहिले हुन्थ्यो अनुसार मान्छेलाई थुन्नु चाहिँ किन पर्छ भन्दा तिनवटा कुरा हुन्छ।
बाहिरैबाट अनुसन्धान गर्दा हुन्थ्यो भन्ने कुरा यो।
एक, त्यो मान्छे भागेर जान्छ भने, दुई, त्यो मान्छेले नक्कली प्रमाण बनाउँछ भने, तीन, त्यो मान्छेले भएका प्रमाण नष्ट गर्छ भने। यति हो। यो तिनवटा कुरा भयो भने चाहिँ त्यसलाई थुन्नै पर्छ। तर रवि भागेर पनि जाँदैन, सांसद छ, अनि त्यसले नक्कली प्रमाण पनि बनाउँदैन, त्यो गोर्खा मिडियामा पनि छैन, सहकारीमा त छँदै थिएन। अनि त्यस पछाडि उसले भएका प्रमाण पनि मास्दैन, प्रमाण जति सबै पुलिसले सिपियु समेत कम्प्युटर पनि लगेको छ। यो अवस्थामा उसलाई थुनेर कारवाही गर्नुपर्ने तुक के हो? यो कुरा केपी ओलीले, प्रचण्डले, विरोधी दलको नेताको पनि जिम्मा हुन्छ, आइजिपीले। र अस्ति काहीँ छैन रवि निष्कलङ्क छ भनेर दिने मान्छे को हो? महान्यायाधिवक्ता। महान्यायाधिवक्ता भनेको को हो? सरकारी वकिलको नेपालको राष्ट्रपति। अनि अस्ति नेपालको सरकारी वकिलको राष्ट्रपतिले रवि निष्कलङ्क छ भनेर लेखेर दिने, आज उनकै छोरो भतिजो नाति पर्ने भैरवाको पोखराको सरकारी वकिलले फेरि रविले सहकारी खायो भनेर मुद्दा चलाउनु चाहिँ कस्तो होला? यो महान्यायाधिवक्तालाई कस्तो होला? महान्यायाधिवक्ताज्यू तपाईँ त्यही हुनुहुन्छ कि फेरिनुभयो? फेरि प्रहरी प्रमुखकै कुरा भयो।
प्रहरी प्रमुखको कुरा त थियो नि समितिमा भने होइन।
अनि राज्य व्यवस्था समितिमा आएर रवि निर्दोष छ भन्ने पनि उनै बसन्त कुँवर, आज थुनेर राख्ने पनि बसन्त कुँवरको पनाति।
उनको त उनी त आइजिपी भए, उनी त पुलिसका राष्ट्रपति भए, अनि त्यो त सुर्खेतको जिल्ला प्रहरी कार्यालयले राखेको होला त्यहाँ थुनेर, भने उनकै नातिले किन थुनेर राख्छन्? मेरा यी कास्कीको भने यी तिनवटा यी मान्छेलाई व्यक्तिगत प्रश्न, महाधिवक्ता तपाईँले लेखेर लिखित रूपमा रविलाई सहकारीको दोष लागेको छैन भनेर दिएको हो।
कास्कीको
पोस्ट फेरियो होला, प्रधानमन्त्री फेरिँदा महाधिवक्ता फेरिन्छ, मान्छे फेरिनु भयो होला, मान्छे फेरे पनि अफिस त्यही हो, कागज त्यही हो, चिठी त्यहाँ छँदैछ। एक दुई नम्बरमा उफ्री उफ्री संसदमा पनि बाहिर पनि भाषण गरेर रवि चोखो छ भन्ने प्रचण्ड, उफ्री उफ्री समिति नै गठन नगरौँ भन्ने केपी ओली, अनि त्यस पछाडि आइजिपी बसन्त कुँवर तपाईँ अस्ति समितिमा आएर रवि लामिछानेले ठाडो तेर्सो उजुरी आए पनि यसले केही गरेको छैन भन्ने तपाईँहरू नै, अनि आज तपाईँहरूकै नाति पनातिले फेरि रविलाई तारिक सादा तारिकमा राखेर पनि बाहिर बसेर मुद्दा लड्न पनि नदिने गरेर थुन्नुको तुक चाहिँ के हो?
एक ओली।
हामी चारजनाले जवाब दिनु पर्यो।
त्यसपछि अहिले आएर केपी ओलीले त्यो हिसाबको शब्द भन्नु कतिको जायज? रवि एउटा अमेरिकाबाट आएर Guinness Book of the World रेकर्डमा नाम राखिसकेपछि जबलेस भएर आयो भने नि त ओलीले, यो कति सत्य हुनसक्छ?
त्यो हेर्नुहोस्, फेरि अङ्ग्रेजीको एउटा सेन्टेन्स भन्नु पर्यो। If I were the chief commissioner of CIA of Nepal, I would take action against KP Oli, who is the existing prime minister of Nepal right now. यदि केपी ओली म आज अख्तियारको प्रमुख आयुक्त हुन्थेँ भने म केपी ओलीलाई एक्सन लिइसक्थेँ अहिले बहालवाला प्रधानमन्त्रीलाई। त जुन बेला रविलाई चाहिँ उनले जागिर दिए त्यस बेला रविसँग अमेरिकाको नागरिकता थियो, अमेरिकाको पासपोर्ट थियो र नेपालमा फ्यामिली भिसामा बस्न आएका थिए।
एकदम
त त्यस्ता मान्छेले नबुझिकन जागिर किन दिएको? अनागरिकलाई त जागिरै दिन पाइँदैन। त्यो नेपाल टेलिभिजन भनेको क वर्गको संस्थान हो, अनि त्यो संस्थामा जागिर दिने केपी ओली, अनि सिधा कुरा जनतासँग भन्ने कार्यक्रमको डिजाइन गर्ने पनि केपी ओली, अनि विज्ञापन उठाएर खा भन्ने पनि केपी ओली, गैर कानुनी काम गर्ने पनि केपी ओली, अनि खाने रविलाई चाहिँ कारवाही हुन्छ, केपी ओलीलाई चाहिँ हुँदैन।
एकदम।
त्यस कारणले केपी ओलीले माफी माग्नुपर्छ। त्यहाँ अमेरिकाको र नेपालको दुईटै नागरिकता बोकेको, अमेरिकाको र नेपालको दुईटै पासपोर्ट बोकेको थियो कि थिएन भन्नु त? त्यो जुन विश्व रेकर्ड गरे गौतम बुद्ध नेपालमा जन्मेका हुन् भनेर, त्यस बेला पनि उनी दुईटा देशका दुईटा नागरिकता र दुईटा पासपोर्ट धारी थिए र पछि रविले जतिन्जेल टिभीमा जागिर खाए त्यतिन्जेलसम्म पनि उनी त्यो दुईटा नागरिकता र दुईटा पासपोर्ट धारी थिए। त त्यस्ता मान्छेलाई जागिर दिएकोमा प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई म अख्तियार प्रमुख भएको भए अहिलेसम्म कारवाही गरिसक्थेँ। त्यो एउटा कुरा, कानुनी कुरा। अब व्यक्तिगत कुरामा चाहिँ केपी ओलीजी निम्न स्तरमा झर्न, एकदम तल ओर्लिन, गाली गलौज गर्न सिपालु, अनि जोसँग पनि सिनाजोरी गरी हिँड्ने, दुर्गा प्रसाईसँग पनि गर्ने, रविसँग पनि गर्ने, बालनसँग पनि मनपरी गरेर हिँड्ने। प्रधानमन्त्रीले एउटा मेयरसँग सिनाजोरी गरेर त्यसको सवाल जवाफ गरेर हिँड्न मिल्छ? प्रधानमन्त्रीजी तपाईँले आफ्नो स्तर थाहा पाउनु भएन, तपाईँले आफ्नो योग्यता, आफ्नो ओहदा, आफ्नो क्षमता, तपाईँको आफ्नो अङ्ग्रेजीमा डिग्निटी, त्यो चाहिँ तपाईँले फिटिकै बुझ्नु भएन र त्यो कुरा चाहिँ केपी ओली प्रधानमन्त्री हुँदा चाहिँ एकदम घटेर गयो। प्रधानमन्त्री काठमाडौँको मेयरसँग बाँध्ने हो, फेसबुकमा, इन्स्टाग्राममा, फलाना ठाउँमा, फेसबुकमा, इन्स्टाग्राममा चाहिँ के भन्छ अचेल त एक्स भन्छ क्या अर्को, पहिला ट्विटर भन्थे, त्यस्तामा बाँच्ने हो। त्यस कारणले त्यो केपी ओलीको एउटा त केपीले गलत गरेका छन्, केपी ओलीलाई सचेत गराउनु पर्यो अख्तियारबाट। गैर नागरिक, गैर नेपाली नागरिकलाई जागिर दिए, उनले त पछि भोट जितेर माननीय भएर माननीयको शपथ ग्रहण गरेर गृहमन्त्री भएर गृहमन्त्रीको शपथ ग्रहण गरिसकेपछि उनको नागरिकता बदर भएर गृहमन्त्री पनि बदर, माननीय पनि बदर, अनि नेपाली नागरिकता पनि बदर भएर अर्को नागरिकता लिएको हो कि?
तर अब यो अवस्थामा नि रवि लामिछानेलाई यति लामो समय।